प्रश्न छ, के गर्यो भने सुख पाइन्छ? सुख बस्ने ठाउँ कुन हो? सुखका आधारहरू के के हुन्? यसको जवाफ पनि भिन्न भिन्न छ। कति मानिसहरूले सुख आफैभित्र छ, आफूमा सुख खोज भनेको हामी सुन्छौँ। कति मानिसहरू सुख आफूमा खोजेर हुन्छ कि क्या हो? सुख त बाहिर छ, वस्तुहरूमा सुख छ, धन सम्पत्तिमा सुख छ, सम्बन्धमा सुख छ, स्वास्थ्यमा सुख छ, यो पनि हामी सुन्छौँ। र हेऱ्यो भने दुवै कुरा सत्य लाग्छ। स्वस्थ भइएन भने के को सुख होला र? आफूभित्रबाट कसरी सुख उत्पन्न गर्ने होला र? सम्पत्ति भएन, खानेकुरै छैन भने कसरी सुखी हुन सकिएला र? सम्बन्ध बिग्रिएको छ भने कसरी सुखी हुन सकिएला र? त्यसकारण आफूमा मात्रै सुख खोज्नु यो पनि त्यति तर्कसङ्गत देखिन्न। अब अर्को हिसाबले हेर्ने हो भने फेरि सुख त आफूभित्र छ, किनभने हरेक घटनाहरूले आफूभित्रकै सुखलाई प्रकट गराउने हो। घटनामा सुख देखिँदैन, किनभने आज जुन घटना घट्यो म जति सुखी भएँ त्यही घटना भोलि घट्दाखेरि म त्यति सुखी हुन्न। आज इच्छा लागेको मिठो खानेकुरा खाँदाखेरि जति मलाई मजा आयो त्यही खानेकुरा भोलि पर्सि हुँदै गयो भने त्यो मजा कम हुँदै जान्छ। त्यसो भए छ कहाँ त सुख? गहिरिएर हेर्ने हो भने सुख समग्रतामा छ। कुनै पनि कुरालाई निषेध गरेर हामी सुखी हुन सक्दैनौँ। यो ठिक यो बेठिक भन्ने नै होइन। समग्रतालाई स्वीकार गर्नुमा सुख छ। बाहिर विषयहरूमा पनि सुख छ, भित्री विषयहरूमा पनि सुख छ। यसमा सुख छैन भन्ने हुँदो रहन्छ, तर लिने कला जान्नु पर्दो रहेछ। बाहिर विषयबाट सुख लिने पनि कला हुन्छ, तरिका हुन्छ। आफूभित्रको सुखलाई प्रकट गराउने, आफूभित्रको सुखलाई अनुभव गर्ने पनि कला हुन्छ, तरिका हुन्छ। त्यत्तिकै कुनै पनि सुख प्राप्त हुँदैन। सम्बन्धबाट सुख आउँछ हामीलाई थाहा छ, तर सम्बन्धबाट पनि सुख लिने कला जान्नुपर्छ। सम्बन्ध बन्दैमा सुख आउँछ जरुरी छैन, स्वस्थ हुँदैमा सुख आउँछ जरुरी छैन। हो, सुखको लागि स्वास्थ्य पूर्वाधार हो। अस्वस्थ व्यक्ति सुखी हुन सक्दैन, यो ठिक हो, तर स्वस्थ हुँदैमा सुखी हुन्छ त्यो कुनै ग्यारेन्टी छैन। मानिस शारीरिक रूपमा स्वस्थ छ, मानसिक रूपमा पनि स्वस्थ छ, तर साना साना घटनाले उसलाई दुःख दिइरहेको हुन्छ, हरेक कुरामा दुखी भइरहेको हुन्छ। स्वस्थ शरीरबाट, स्वस्थ मनबाट पनि सुख लिने कला छ। वस्तुहरू हुँदैमा हुँदैन, घरमा सामान छ भन्दैमा हुँदैन, सामानहरू मिलाउने कला चाहिन्छ सुख लिनको लागि। घरमा खानेकुराहरू छ भनेर मात्रै हुँदैन, खानेकुराहरूको संयोजन मिलाउने कला छ भने मात्रै मिठो हुन्छ। यदि खानेकुरालाई मिलाउने, संयोजन गर्ने कला छैन भने सामानहरूले मात्रै त्यो मिठास दिँदैन। घरमा सजावटका सामग्रीहरू छन् तर सजाउन जानेको छैन भने सामग्री मात्रै भएर त्यो सौन्दर्य प्रकट हुँदैन। हरेक क्षेत्रमा कला चाहिँदो रहेछ, मिलेको हुनु पर्दो रहेछ, लयबद्धता चाहिँदो रहेछ, क्रमबद्धता चाहिँदो रहेछ। जहाँ जसले मिलाउन जान्यो बस सुख उसले लियो। अब मिलाउने कला आफ्नो ठाउँमा छ र त्यो मिलाउने कला भन्दा पनि गहिरो ज्ञान हुन जरुरी छ। त्यो ज्ञान भनेको के हो भने नि, मिलाउँदैमा सुख हुन्छ भन्ने छैन, नमिलाइकन सुख हुँदैन। लयबद्धता क्रमबद्धता चाहिन्छ, तर त्यो क्रमबद्धता लयबद्धताले पनि सधैँ सुख दिँदो रहन्छ। त्योभन्दा गहिरो रूपमा विषयहरूलाई बुझ्नु पर्दो रहेछ। कुनै पनि वस्तु आज पनि मिलाए, जस्तो घरमा खानेकुरा छ, खानेकुराको संयोजन राम्रो गर्न आउँछ। एउटा तरकारी पकाउनको लागि कस्तो कस्तो मरमसला कति कति मात्रामा हाल्नुपर्छ अनि मिठो हुन्छ, थाहा छ, ज्ञान छ। तर त्यही मसला आज पनि हाल्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो भने केही दिनपछि त्यही नमिठो लाग्न थाल्छ। सुरुमा अत्यन्तै मिठो लागेको कुरा पछि मिठास कम हुँदै हुँदै जान्छ। त्यसकारण मलाई पाकशास्त्र आउँछ, खाना पकाउन आउँछ भनेर मात्रै हुँदो रहन्छ। जतिसुकै मिठो पकाए पनि एउटै वस्तु आज भोलि पर्सि उही उही भयो भने त्यो मिठास आफै हराएर जान्छ। त्यसकारण यो वस्तुलाई मिलाउने कलाभन्दा पनि गहिरो रहेछ परिवर्तन। परिवर्तनको कला जसले बुझ्यो, परिवर्तनको नियमलाई जसले बुझ्यो, त्यो व्यक्तिको जीवनमा सुखै सुख हुन्छ। जहाँ गए पनि सुख, जुनसुकै अवस्थामा पनि व्यक्ति सुखी रहन सक्छ यदि परिवर्तनको नियमलाई बुझ्यो भने। हाम्रो मन एउटै कुरामा खुसी भइरहन सक्दैन, परिवर्तन चाहन्छ मन। परिवर्तनमा मात्रै सुख देखेको छ मनले, किनभने अहिलेसम्म हामीले कहीँ पनि सुखको अनुभूति गरेका छौँ भने परिवर्तनमा गरेका छौँ, वस्तुमा होइन, स्थितिमा होइन। गाउँमा हुँदाखेरि एउटा गाउँमा घर भएको मान्छे जो गाउँमा बस्थ्यो, गाई बस्तु, घर गोठ, पहाड पर्वतहरू, जङ्गलहरू, घाँस दाउरा, सधैँ त्यही काम, सधैँ त्यही दृश्य, विरक्त लाग्थ्यो। सहर जान पाए कस्तो रमाइलो हुन्थ्यो होला। सहरका मानिस कति भाग्यमानी, कति सुखी छन्। भारी बोक्नु पर्दैन, गाडीले बोक्छ। आफू हिँड्न पनि मोटर चढेर हिँड्न पाइन्छ, उकालो ओह्रालो हिँड्नु पर्दैन, सम्म ठाउँ हिँड्न पाइन्छ। कस्तो भाग्यमानी होला ती सहरका मानिसहरू। त्यस्तै लाग्थ्यो। जब व्यक्ति सहर आयो, हेऱ्यो, रमाइलो पनि भयो, केही समय अत्यन्तै रमाइलो भयो। केही समयपछि विरक्त लाग्न थाल्यो सहरको वातावरणले, उकुस मुकुस भयो मन। जता गयो मानिस मानिस मात्रैको भिड, कहीँ पनि शुद्ध हावा, शुद्ध पानीको व्यवस्था छैन, पानी पनि किन्नुपर्ने। झरनाको मूलको पानी खाएको व्यक्ति, न पानी शुद्ध छ, न हावा शुद्ध छ, न वातावरण शुद्ध छ। कस्तो ठाउँमा आइयो हा?
त्यसपछि केही समयपछि ऊ गाउँ गयो, उसलाई लाग्छ स्वर्ग आइयो बल्ल। आहा, कस्तो राम्रो गाउँ, कति राम्रो हावापानी, यो हावापानीमा बस्न पायो भने त केही वर्ष आयु लम्बिन्थ्यो होला, आयु नै बढ्थ्यो होला। उता रमाउन थाल्यो व्यक्ति फेरि। पहिला त्यही नराम्रो थियो, अहिले उही राम्रो भयो। अब यसको अर्थ कहीँ पनि न सहर राम्रो न गाउँ राम्रो, राम्रो के रहेछ? परिवर्तन राम्रो। त्यताबाट यता आयो यता राम्रो, उताबाट फेरि उतै गयो उतै राम्रो। मानिसहरू देश विदेश चाहन्छन्। अहिले हाम्रो समाजमा विदेश बडो आकर्षण छ। विदेश जान पाए मात्रै सुख छ, त्यहाँभन्दा बाहेक अन्यत्र सुख छैन। देशमा बसेर त केही पनि हुँदैन। यो त दुखी ठाउँ, यहाँको वातावरण, यहाँका मानिसहरूसँग बसेर कहिल्यै सुखी हुन सकिन्न, धन सम्पत्ति कमाउन सकिन्न। यो धुवाँ धुलो, यस्तो फोहोर, यो नराम्रो वातावरण, विदेशमा वाह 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 कस्तो राम्रो। सडकमा खुट्टा राख्दाखेरि पनि सडक मैलो होला जस्तो, कति राम्रो वातावरण। विदेश अत्यन्तै राम्रो। मानिसहरू त्यो विदेशी आकर्षणले, त्यहाँको सौन्दर्यले तान्यो, गए सबैजना। सुख खोज्न गएका हुन्। सुख कहाँ छ खोज्न गएका? वास्तवमा जो जति बढी स्वार्थी हुन्छ नि, स्वार्थीको अर्थ आफ्नो मात्रै सुख खोज्ने, अरूको जेसुकै होस्। यी आफ्नो सुख खोज्नेहरू बाहिर गए, तर गइसकेपछिको पीडा, सुख खोज्न गएको तर सुख पाइएन। केही समय त रमाइलै भयो, केही समयपछि त्यहाँको वातावरणमा व्यक्ति अभ्यस्त हुन्छ, सामान्य लाग्छ त्यही कुराहरू। अब त्यहाँको जुन रहन सहन छ, त्यहाँको काम गर्ने शैली छ, त्यसले उसलाई एकहोरो बनायो। जति आज पनि त्यही काम, भोलि पनि उही काम, पर्सि पनि उही काम, एकहोरो काम गरिराखेको छ। समय छैन, फुर्सद छैन, कहीँ घुम्न जाने, रमाइलो गर्ने, आफन्तहरूसँग भेट्ने, रमाइलो गर्ने समय नै छैन। आफन्तलाई कसैलाई भेट्ने समयमा त काम गर्न पायो भने अलिकति पैसा बढ्छ। कहाँ भेटेर बस्नु मान्छेहरू, कहाँ कुरा गर्ने फुर्सद छ? छैन। अनि मानिस विरक्तिन थाल्छ। अब उसलाई लाग्छ, ओहो मेरो देश नै स्वर्ग जस्तो थियो, त्यहीँ राम्रो थियो, तर फस्यो। अब न घर जान मिल्छ, फिर्ता जाउँ भनेदेखि फेरि मान्छेले के भन्छन्, के न सुख खोज्न गएको, फर्केर यहीँ आइहालिस् नि फेरि भन्यो भने फेरि अप्ठ्यारो। अब कस्तो अप्ठ्यारो स्थितिमा परेका हुन्छन् व्यक्ति। यहाँ बस्ने व्यक्तिलाई विदेश गएको मान्छे हेरेर के लाग्छ, ओहो त्यो त स्वर्गमै छ, कस्तो राम्रो गर्यो है, विदेश जान पायो, गजब रमाइलो गरेको छ उसले, क्या सुख भोगेको होला उसले भन्ने लाग्छ। तर सुख भोगेको छ कि दुःख भोगेको छ त्यो गर्ने मान्छेलाई थाहा छ, त्यहाँ भएकोलाई थाहा छ कति पीडा छ भनेर, त्यहाँ एक एक पैसाको कति महत्त्व छ उसले बुझेको छ। यता बस्ने मान्छेलाई उहाँ बस्ने मान्छेले पैसै पैसा फलाएको होला जस्तो लाग्छ। त्यत्रो विदेश बस्ने मान्छे सामान पठाइदियो भने पनि के सामान पठाइदियो, यति त हामी यहीँ किन्न सक्थ्यौँ नि, अलि महँगो पठाउनु पर्दैन। यहाँ बस्ने मान्छेले त्यो भन्छ, तर बिचरा उताको मान्छेलाई थाहा छ पैसाको महत्त्व, उहाँको पीडा, त्यो पैसा कमाउन कति गाह्रो हुन्छ उसलाई थाहा छ। कहीँ पनि सजिलोसँग केही पाइन्न। त्यसकारण यो नबुझौँ कि यो ठाउँ परिवर्तन गरेर म सुखी हुन्छु, होइन। सुख परिवर्तनमा त छ, तर क्षणिक छ। परिवर्तन गर्यो आज, भोलि त्यही स्थिति हाम्रो मनलाई मन पर्दैन, फेरि अर्को स्थिति बन्नुपर्छ। त्यसकारण सुख चाहने व्यक्तिले दुईटा कुरा जान्न जरुरी छ। एउटा लयबद्धता, क्रमबद्धता, जहाँसुकै होस्, देशमा होस् कि विदेशमा होस्, एउटा क्रमबद्धता हुनुपर्छ, लयबद्धता हुनुपर्छ, हरेक कुरा मिलेको हुनुपर्छ र अर्को परिवर्तन हुनुपर्छ। जतिसुकै कोठा सजाएर राखेको भए पनि आज त्यही कोठामा गयो, त्यही सजावट हेऱ्यो, भोलि पनि हेऱ्यो, पर्सि पनि हेऱ्यो, त्यो कोठा हामीलाई राम्रो लाग्दैन। केही समयपछि कोठा परिवर्तन गर्नुपर्छ। सुख चाहने व्यक्तिले त्यहाँको वातावरणलाई परिवर्तन गर्ने कला सिक्नुपर्छ। आज एकातिर दराज राखेको छ, भोलि परिवर्तन गरिदेऊ, अर्कोतिर दराज राख। आज खाट एकातिर राखेको छ, सिरानी अर्कोतिर छ, भोलि अर्कोतिर बनाइदियो। अलिकति मात्रै पनि कोठाको वातावरण परिवर्तन गर्यो भने मान्छे खुसी भइहाल्छ, सुखी भइहाल्छ। र त्यो सधैँ चल्दैन, किनभने परिवर्तनमा छोटो समय मात्रै हाम्रो मन खुसी हुन सक्छ, लामो समय खुसी हुन सक्दैन। त्यसकारण बेला बेलामा परिवर्तन गरिरहनुपर्छ। जस्तो आज मैले श्रृङ्गार गरेका थिएँ, सधैँ त्यस्तो श्रृङ्गार गरेँ भने सामान्य हुन्छ। अलि फरक, आज जस्तो लुगा लगाएको थिएँ, अलि फरक लुगा, फरक डिजाइन, फरक प्रकारको रङ, यसरी हामीले परिवर्तन गर्न जान्यौँ भने सानो सानो कुराबाट पनि हामी सुख लिन सक्छौँ। अब आफूले गर्ने व्यवहार, एकनासको व्यवहार कसैलाई मन पर्दैन, अलिकति परिवर्तन गर्ने, थोरै माया देखाउने। तर सधैँ माया मात्रै देखायो भने त्यसैमा मान्छे अभ्यस्त हुन्छ, फेरि केही समयपछि उसलाई त्यही नै गरोस् भन्ठान्छ, त्यसमा माया देखाए पनि खुसी हुन सक्दैन। तर सामान्य अवस्था आफ्नो प्रकृति जुन हो, प्राकृतिक अवस्थाको व्यवहार छ, तर कहिलेकाहीँ अतिरिक्त प्रेम देखाउने, अलि अतिरिक्त सम्मान देखाइदिने मान्छे खुसी हुन्छ। अलिकति अलग हटेर गर्ने, जहिले पनि जहाँ जहाँ परिवर्तन हुन्छ त्यहाँ त्यहाँ सुख छ। तर केही कुराहरू छन् जो परिवर्तन गर्न मिल्दैन। जस्तो सामानहरू परिवर्तन गर्न मिल्छ, स्थिति परिस्थितिलाई अलिकति परिवर्तन गर्न मिल्छ, तर व्यक्ति परिवर्तन गर्न मिल्दैन। सासू ससुरा परिवर्तन गर्छु, नयाँ लिएर आउँछु भनेर हुँदैन। श्रीमती नयाँ ल्याउँछु, श्रीमान नयाँ ल्याउँछु, त्यो पनि मिल्दैन। कति परिवर्तन गर्ने, त्यो परिवर्तनबाट सुख छैन। छोराछोरी नराम्रो भए परिवर्तन गर्नु पर्यो भनेर मिल्दैन। बाबुआमा परिवर्तन गर्न मिल्दैन। केही परिवर्तन गर्न नमिल्ने कुराहरू छन्। त्यसै गरी हाम्रो दिनचर्यामा पनि केही कुराहरू परिवर्तन गर्न मिल्दैन। जस्तो म जति बेला खाना खान्छु, जति बेला मेरो सुत्ने नियम हो, त्यसलाई परिवर्तन गर्छु भन्यो भने जीवनचक्र बिग्रिन्छ। सुत्ने समय, उठ्ने समय, खाना खाने समय सधैँ एउटै हुनुपर्छ। यो चाहिँ क्रमबद्धता हुनुपर्छ, लयबद्धता हुनुपर्छ यसमा। तर खानेकुराहरूमा परिवर्तन हुनुपर्छ। एउटै खाना सधैँ खान्छु भन्यो भने हामी खुसी हुन सक्दैनौँ। तर एउटै समयमा सधैँ खाना खायौँ भने फेरि खुसी हुन सक्छौँ। यो रमाइलो छ। कुनै कुराहरू चाहिँ एक नासको भयो भने रमाइलो लाग्छ, कुनै कुराहरू चाहिँ परिवर्तन भयो भने रमाइलो लाग्छ। त्यसकारण हामीले के कुरा परिवर्तन गर्दाखेरि खुसी आउँदो रहेछ र के चाहिँ सधैँ एकनासको भयो भने खुसी आउँदो रहेछ, यो आफैले विचार गर्नुपर्छ, छुट्याएर हेर्नुपर्छ। जस्तो हामी सुत्ने समय परिवर्तन गरिरह्यौँ भने हामी खुसी हुन सक्दैनौँ। आज 8 बजे सुतेँ, भोलि 10 बजे सुतेँ, पर्सि 12 बजे, अर्को दिन राति 2 बजेसम्म बसेँ, यसरी परिवर्तन गरेर रातभरि निद्रा लाग्दैन र छटपटिएर बस्नुपर्ने हुन्छ। तर सधैँ 9 बजे सुत्यो, आज पनि 9, भोलि पनि 9, पर्सि पनि भने अनि 9 बजे निद्रा लाग्छ, त्यतिखेर लुटुक्क निद्रा लाग्छ, सुत्न सकिन्छ। सुत्ने समय एउटै गर्दाखेरि सुखै सुख, तर खानेकुरा सधैँ एउटै मात्रै खायो भने सुख हुँदैन। सुत्ने स्थान पनि एउटै ठाउँमा छ भने त्यसलाई परिवर्तन गर्न सकिन्छ, किनभने हेर्दाखेरि व्यक्तिको मनले परिवर्तन देख्यो भने मन सन्तुष्ट हुन्छ, खुसी हुन्छ।
आज एकातिर थियो सुत्ने ठाउँ, त्यसलाई अलिकति परिवर्तन गर्यो, अर्कोतिर राख्यो, त्यसले केही पनि बिग्रँदैन, त्यसले चाहिँ राम्रो हुन्छ। तर समय एउटै हुनुपर्छ सुत्ने, खाना खाने समय एउटै हुनुपर्छ। एउटै समयमा खाना खानु राम्रो, किनभने त्यही बेलामा भोक लाग्छ। जतिखेर सधैँ खाना खाने गरेको छ त्यो बेलामा भोक लाग्छ, हाम्रो पाचन प्रणाली सक्रिय हुन्छ, रियालका ग्रन्थीहरू सक्रिय हुन्छन्, खाना पच्छ। एउटै समयमा खाना खाने मान्छेले जे खाए पनि पच्छ, अपच हुँदै हुँदैन। अब हामी चाहिँ खाना खाने समयलाई परिवर्तन गरिरहन्छौँ, त्यस कारण मात्रै अपचको समस्या छ। एउटै समय बिहान जुन जति बजे खाना खायो त्यति बजे, बेलुका जति बजे खाना खायो त्यति नै बजे, दिउँसोको खाना जति बजे सधैँ खान्छ उही नै, एउटै एकरूपता भयो भने त्यो बेलामा भोक लाग्छ, खाना पच्छ। तर खानेकुरामा एकरूपता हुनुहुन्न। आज जे खायो भोलि पनि त्यही, पर्सि पनि त्यही, पर्सि पनि त्यही भयो भने हाम्रो मन मान्दैन, वाक्क लाग्छ। जस्तो ढिँडो खाने मानिसहरू भात खान पाए के के न राम्रो मिठो हुन्थ्यो होला, तर भात खानेहरूले फेरि गएर ढिँडो एक साथ खान, आज ढिँडो खाने ल आहा कस्तो रमाइलो। कति ठाउँमा होटलहरूमा पाइन्छ नि, यहाँ ढिँडो पाइन्छ। त्यो परिवर्तनको मजा हो। आखिरी स्वाद त उही हो, स्वादमा परिवर्तन छैन, उस्तै नै हो। तर खानेकुरा परिवर्तन भएपछि त्यसमा मिठास आइहाल्छ। खानेकुरा परिवर्तन गर्दा रमाइलो हुन्छ, आनन्द हुन्छ, तर खाने समय परिवर्तन गर्दा रमाइलो हुँदैन, मजा आउँदैन। त्यसकारण यो के परिवर्तन गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ आफ्नो अनुभवबाट खोजी गर्नुपर्छ। के परिवर्तन गर्दा मलाई आनन्द आयो, के परिवर्तन गर्दा आनन्द आएन, आफूले खोजी गर्नुपर्छ। जीवनलाई गहिरिएर हेर्ने, आफ्नो भोगाईलाई हेर्ने, कस्तो भोग भोग्दाखेरि मैले आनन्दको अनुभव गरेँ, कस्तोमा गरिनँ। आफ्नो जीवनप्रति सजग हुन सक्यौँ भने हामी हर एक विषयबाट आनन्द लिन सक्छौँ। हर एक विषयबाट मजा लिने, आनन्द लिने क्षमता अथवा त्यो कला हामी सिक्छौँ र त्यो जीवनले सिकाउँछ। कुनै पनि व्यक्तिले सिकाउने होइन, अरूले सिकाएको कुरा काम लाग्दैन, आफ्नो भोगाईबाट सिक्नुपर्छ। यो विषयलाई यसरी प्रयोग गर्दा मैले यो अनुभव गरेँ, त्यतापट्टि अलिकति सजग भइदियो व्यक्ति भने आफै जीवनबाट सिक्न थाल्छ र हर एक विषयबाट सुख लिन सुरु गर्छ। यहाँ कुनै पनि विषय सुख दिने पनि छैन, दुःख दिने पनि छैन। मूल कुरा के हो भने लिने कला जान्यो कि जानेन, यति हो। यदि सुख लिने कला जानेको छ भने कुनै पनि विषयले सुख दिन्छ, जानेन भने कुनै पनि विषयले दुःख दिन्छ। मिठो लाग्यो भन्दैमा सधैँ एउटै कुरा खाना खाएर, सधैँ एउटै मात्रै खाना खाएर कोही सुखी हुन्छ र? परिवर्तनमा सुख छ, यो कुरा बुझ्नुपर्छ। जसले जीवनप्रति सजग भयो, आफ्नो भोगाईप्रति सजग भयो, त्यसले सुखको सूत्र आफ्नै जीवनबाट प्राप्त गर्छ र आफ्नो भोगाईप्रति, जीवनप्रति सजग हुनु, हर एक घटनाको अनुभवलाई अनुभूति गर्नु, यसैलाई ध्यान भनिन्छ। ध्यान भनेको विशिष्ट छुट्टै बसेर गर्ने होइन। ध्यान हरेक घटनाप्रतिको सजगता हो, हरेक भोगाईप्रतिको सजगता नै ध्यान हो र भोगाईप्रतिको सजगताले जीवनमा शैली आउँछ। कस्तो विषयले, कस्तो विषय परिवर्तनले सुख दिन्छ, ज्ञान प्राप्त हुन्छ। ज्ञान आफ्नो भोगाईबाट उत्पन्न हुनुपर्छ, बाहिरी बुझाइबाट होइन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।